ठुलो सानो जात अनि धन सम्पत्तिको कुरा नगरे हुन्छ। ठुलो सानो जात अनि धन सम्पत्तिको कुरा नगरे हुन्छ। जाँदैन साथ साथै साथी पछि पछि नपरे हुन्छ। माया प्यार दिएर चलाउनु दुई दिनको जिन्दगीलाई, माया प्यार दिएर चलाउनु दुई दिनको जिन्दगीलाई। हामी सबै एक हौँ, एकले अर्कोलाई आँखा नतरे हुन्छ। हामी सबै एक हौँ, एकले अर्कोलाई आँखा नतरे हुन्छ।
ऊंच नीच को यो पीरो छूत भाव के, हामी एक हौं, हामी एक हौं, हामी एक हौं।
आखिर हामी एक हौँ, हामी एक आपसमा मारामार किन गर्ने? धनी गरिब जातपात अनि जहाँ बसे पनि हामी सबै एक हौँ। हो, हामी सबै एक हौँ। हिमाल पहाड अनि तराई कोही होइन पराई, हामी त एउटै भूमिको दाजुभाइ। बसौँ न दुई दिनको जिन्दगीमा मिलेर रमाई रमाई।
भाव के हामी एक हौं, हामी।
हिजोका दिनमा जे भयो भयो, अब आउने दिनमा हरेक नेपाली दाजुभाइमा मेलमिलापको भावना जागोस्। मगमगाउने फूल जस्तै सुवास हरियोस्, रङ्गीन बनेर रमणीय वातावरण बनाउने फूल जस्तै सुन्दर बनोस्। एकअर्का बीचमा मित्रताको भाव बढोस् हरेक नेपाली दाजुभाइमा। चाहे हिमालमा बस्नुहोस्, चाहे पहाडमा बस्नुहोस्, चाहे तराईमा बस्नुहोस्, हामी सबै एउटै हौँ। त्यसैले अब आउने नव वर्ष 2075 सालले सबैमा माया अनि प्यारको भावना जागोस्।
शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, बनोस् नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर
अरू त के भन्न सक्छु र, मात्र यही अपेक्षा राखेको छु, सबैमा मेलमिलाप होस्। नयाँ वर्ष 2075 को लाखौं लाख लाखौं लाख शुभकामना, शुभकामना, शुभकामना। आज 2074 चैत्र 28 गते बुधबारको रातमा हामी छौँ। कार्यक्रम मनको सागरको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म तपाईँकै मनको साथी राजेश थापा गरिब आज आइसकेको छु कार्यक्रम मनको सागर लिएर। कार्यक्रम मनको सागर तपाईँले यति बेला रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा हेटौँडा मकवानपुर, रेडियो आवाज 88.8 मेगाहर्जको तरङ्गमा पालुङ मकवानपुर, रेडियो निजगढ 107.2 मेगाहर्जको तरङ्गमा सुन्दै हुनुहुन्छ। एकैसाथ हामी गुन्जिरहेका छौँ र त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.radionikash.com र www.radioawaz.org.np login गरेर पनि सुन्न सक्नुहुन्छ। 74 साल पार गर्ने बेला भइसक्दा कतिपय कुराहरू पाउनुभयो होला, केही गुमाउनु भयो होला, जिन्दगीका भोगाईहरूमा धेरै मोडहरू पार गर्नुभयो होला। जे जसरी पार गर्नुभयो भयो, अबका दिन तपाईँको यात्रा सुखमय बनोस्, शान्तिमय बनोस्, आनन्दमय बनोस्। 74 साल सँगसँगै दुःख पीडा सबै सकिएर जाउन्, सबै हर बखत हर पल आनन्द मात्र आओस्, हामी यही कामना गर्छौँ। यो 74 सालको अन्तिम श्रृङ्खला हो। 75 सालको प्रवेशसँगै नयाँ श्रृङ्खलामा आउनेछौँ। नयाँ समय हुनेछ। 2075 साल वैशाखको सुरुवात हुनेछ। हामी तपाईँसँग वैशाख महिनाको श्रृङ्खलामा आउनेछौँ कार्यक्रम मनको सागरमा। समयहरू जति परिवर्तन हुँदै जान्छ त्यति त्यति यात्राहरू पार गर्दै जान्छौँ। जिन्दगीका यात्रामा कहीँ मिलन, कहीँ बिछोड, कहीँ खुसी, कहीँ पीर, केही पाएर केही गुमाएर हामी यात्रा गर्दै गर्दै आइसकेका छौँ जिन्दगीको मोडसँगै। तपाईँको साथमा हामी आउने गर्छौँ 9:15 देखि लगभग लगभग रहने गर्छौँ 10 बजेसम्म। कार्यक्रम मनको सागरको श्रृङ्खलामा हामी माया अनि प्यारका कुरा गर्छौँ। माया अनि प्यार के माया अनि प्यार भन्ने बित्तिकै एक युवा र एक युवती बीच गाँसिने सम्बन्ध माया हो? हामी होइन भन्छौँ। माया अनि प्यार तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ, जसलाई पनि गर्न सक्नुहुन्छ। साथीसँगै, इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गाउँ समाज, देशप्रति प्रकृतिले दिएको सुन्दरतालाई पनि माया गर्न सक्नुहुन्छ। कोही अप्ठ्यारोमा पर्यो, विपत्तिमा पर्यो, सहयोगको भावना जाग्छ भने त्यो पनि माया हो। हाम्रो यो देश कति प्यारो छ, कति सुन्दर छ, यसलाई जोगाउन के गर्न सकिन्छ, त्यसमा लागि पर्नुहुन्छ भने त्यो पनि माया हो। हामी यस्तै यस्तै माया अनि प्यारका कुरा गर्छौँ। समाजप्रति जहाँ पनि तपाईँले माया गर्न सक्नुहुन्छ, आफ्ना मायाका भावहरू व्यक्त गर्न सक्नुहुन्छ। कार्यक्रम मनको सागरमा तपाईँकै मनका भावनाहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँकै सिर्जना, तपाईँकै आवाज, तपाईँकै भावहरू प्रस्तुत गर्दै आइरहेको कार्यक्रम हो मनको सागर। कथा, कविता, लघुकथा, मुक्तक, गजल यस्तै यस्तै भावहरू प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँको मनमा धेरै भावहरू होलान्। हामीसँग साथी बन्नुहोस्। हामीले अनुरोध गरिरहेका छौँ, साथी बनिदिनुहोस् है। यो मेरो अनुरोध हो। तपाईँ साथी बन्ने सोच बनाउनुहुन्छ भने तपाईँको लागि हामीले माध्यम भन्नेछौँ। कार्यक्रमको फेसबुक पेज लाइक गर्नुपर्ने हुन्छ। त्यसको लागि MANKO मनको स्पेस दिनुहोस्, SAGAR सागर, यो सर्च गर्नुभयो भने तपाईँले कार्यक्रम मनको सागरको फेसबुक पेज भेट्नुहुनेछ। त्यहाँ तपाईँले लाइक गर्नुभयो भने तपाईँ र हामी साथी बन्नेछौँ। हाम्रो नाता गाँसिनेछ मित्रताको। अब भने जानकारी राख्न चाहन्छु। झरना साहित्य परिवार मकवानपुरले चैत्र 24 गते हेटौँडामा एउटा कार्यक्रम आयोजना गरेको थियो। शिव सावित्री मुक्तक साहित्य सम्मान एवं मुक्तक साँझ कार्यक्रम सम्पन्न गरेको थियो। झरना साहित्य परिवारका अध्यक्ष दीपक गौतमको अध्यक्षतामा वरिष्ठ मुक्तकार हरिकृष्ण काफ्लेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कैलालीका मुक्तकार निर्दोष डेभिडलाई नगद रु 5555 रुपियाँ राशिसहितको शिव सावित्री मुक्तक साहित्य सम्मान गरिएको थियो। उक्त सम्मान रमेश मोहन अधिकारीले आफ्ना मातापिताको स्मृतिमा स्थापना गर्नुभएको हो। मुक्तक साँझकै अवसरमा आयोजित खुला मुक्तक प्रतियोगिता पनि भएको थियो र 11 जना प्रतिस्पर्धीलाई पछि पार्दै मुक्तकार विधान आचार्य उत्कृष्ट दर्जामा पर्नुभएको थियो। 2074 रूपमा प्रतियोगितामा पुरुषोत्तम आचार्य, भावना सापकोटा र मनोज पोखरेलले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रममा धेरैभन्दा धेरै साहित्यप्रेमी, साहित्यकार, साहित्यलाई माया गर्नेहरूको जमघटमा त्यहाँ भएका मुक्तक वाचनका समीक्षाको रूपमा भावना व्यक्त गर्नेमा हुनुहुन्थ्यो घनश्याम घिमिरे। मुक्तक लेखन परम्परा तथा वाचित रचनाबारे समीक्षात्मक टिप्पणी उहाँले गर्नुभएको थियो र शिक्षासेवी पूरणबहादुर जोशीले शुभकामना मन्तव्य व्यक्त पनि गर्नुभएको थियो। यो त भयो एउटा जानकारी राखेँ कार्यक्रम मनको सागरमा। यति बेला भने एउटा लघुकथा वाचन गर्छु म कार्यक्रम मनको सागरमा। आमाको पिरलो लेखिएको छ कविताको शीर्षक। डाक्टर कपिल देव लामिछानेले लेख्नुभएको लघुकथा म सावर गर्छु यति बेला। आमा सन्चै हुनुहुन्छ? हजारको नोट र कोसेलीको पोको पाउमा राखिदिँदै नितेशले ढोग्यो। बाबु नितेश, कस्तो छस्? अनि बुहारी नि यतिका वर्षपछि बल्ल सम्झिएछस् नि त, उनले छोराको टाउको मुसार्दै भनिन्। नितेशले भन्यो, सन्चै छु, बुहारी हजुरको सम्झना गरिरहन्छे, एक्लै मनै लागेन भन्छे, त्यसैले लिन आएको, एक हप्तामै अमेरिका उड्ने हो। उनले भनिन्, म यहीँ ठिक छु बाबु, जाऊ। ऊ कड्क्यो, यहाँ बस्ने होइन, लेनदेन भए मिलाइदिनुहोस्। भोलिपल्ट थरी थरीको मान्छेले घरको चक्कर काटेको देखेर उनले भनिन्, किन आउँछन्, किन घुमी घुमी हेर्छन् बाबु मेरो घरबारी अनि खेत? उसले भन्यो, अब हामी सबै उता सँगै जाने भएपछि यो घर कसले हेर्छ, त्यसैले बिक्री गर्न लागेको कि आमा? हजुरले नै भन्नु भएन, सही छाप लगाइदिए हुन्छ, अरू केही गर्नु पर्दैन, सबै कुरा म मिलाउँछु। उनले जरुरी सामानको कुटुरो पारिन्, घरबारी खेतलाई आँखाले सुमसुमाइन्। एयरपोर्ट पुगेर आमालाई बाहिर बेन्चमा बसाउँदै उसले भन्यो, हजुर यहीँ बस्नुहोस्, म भित्र गएर सामान जचाउँछु, बोर्डिङ पास लिन्छु, कतै नजानु होला है आमा। ऊ भित्र बस्यो। उनले पटक पटक छोरो गएतिर हेरिन्, तर छोरो आएन। आँखा टुट्टाए, टिकट नपाएर पो हो कि उनले सोचिरहिन्। समयले नेटो काट्यो। उनले छोराले बसालेको बेन्च छाडिनन्, बसिरहिन्। बसिरहेको देखेर एयरपोर्टको एउटा कर्मचारी आएर सोध्यो। उनले भनिन् सबै कुराहरू। कर्मचारीले अमेरिका जाने यात्रुको सूची हेरेर भन्यो, तपाईँको छोरो नितेश हो? हो बाबु हो।
ऊ त 4 घण्टा अगाडि नै उडिसक्यो त, उनी ढलिन्। कर्मचारीले पानी छम्केर उठायो। उनी बेचेको घरमा पुगिन् र एउटा कोठा भाडामा लिएर बस्न थालिन्। एक दिन घरवालाले भन्यो, तपाईँ साह्रै वृद्ध हुनुभयो, एक्लै कति दुःख गर्नुहुन्छ, कति आफन्त कहाँ गएर बस्नुहोस् न आमा। उनले भनिन्, जाने थिएँ नि बा, मेरो छोरो आएर खोज्ने हो कि भनेर मात्र बसिराखेकी हुँ।
रोएको स्वरले गुन्जाइदिन्छौ हरियो पाखामा, भोक तिर्खा लाग्दा खोजेर आउँछौ आमाको काखमा, लै लै आमाको काखमा। रोएको स्वरले गुन्जाइदिन्छौ। काखमा नानी शिरमा दमलो पिठ्यौमा डोको छ, कलिलो मुना नटिपे सधैँ जिन्दगी भोको छ, लै लै जिन्दगी भोको छ।
मार्मिक लघुकथा वाचन गरे। आमाको पिरलो, डाक्टर कपिल देव लामिछानेले लेख्नुभएको थियो। साँच्चै यो संसारमा कति विडम्बना छ। देखेका कुरा, भोगेका कुरा, सुनेका कुरा यस्तै कोरिने गर्छ शब्दमा। कथा, कविता, लघुकथा, गीत, गजल, मुक्तकको रूपमा। यो लघुकथाको रूपमा कोरिएको थियो।
जिन्दगी भोको छ, लै लै जिन्दगी भोको।
आमाको पिरलो शीर्षकमा लेखिएको थियो। आमाले कति दुःख गरेकी हुन्छन्, 9 महिना आफ्नो पेटभित्र राखेर अनेकौं बाधा अड्चनसँग जुधेर युद्ध गरेर जन्म दिएपछि हर्षले रमेको हुन्छ मन, रमाएकी हुन्छन् आमा। अब म आमा भएँ, यस्तो गर्छु उस्तो गर्छु, अनगिन्ती सपनाहरू सजाएकी हुन्छन् आमाले। जब आफ्नो सन्तानबाट धोका हुन्छ, पीडा त हुन्छ, तर पनि एक मुठी सास रहन्जेल भविष्यको चिन्तन गरिरहेकी हुन्छन्, आफ्नै सन्तानको निम्ति लागिरहेकी हुन्छन्, सन्तानकै भलो सोचिरहेकी हुन्छन्। आमा साँच्चै नै देवी हुन्। हो।
बरसिन्छ शिरमा
आमाको पिरलो शीर्षकमा लेखिएको लघुकथा डाक्टर कपिल देव लामिछानेले लेख्नुभएको र यो साभार गरेँ मैले कार्यक्रम मनको सागरमा।
जिन्दगीभरि आरामै छैन कमानको कमैले, लै लै कमानको कमैले। बरसिन्छ शिरमा बर्खाको झरी पोल्दछ घामैले, जिन्दगीभरि आरामै छैन कमानको कमैले, लै लै कमानको कमैले। रोएको स्वरले गुन्जाइदिन्छौ हरियो पाखामा, भोक तिर्खा लाग्दा खोजेर आउँछौ आमाको काखमा, लै लै आमाको काखमा।
एउटा कविता वाचन गर्छु यति बेला। आमा शीर्षकमा लेखिएको कविता छ। सुस्मिता नेपालले लेख्नुभएको कविता यति बेला वाचन गरिहाल्छु। प्रत्येक बिहानीलाई आमा हँसियाको धारले काट्छिन्, जीवनलाई घाँसको भारीमा सकि नसकी कस्छिन्, त्यसपछि गाईबस्तुका भोगमा बिसाउँछिन्। गाई दुहुँदा सिर्का सिर्कामा छोरा छोरीले सेता सेता दाँत देखाएर हाँसेका अनुहारहरू देख्छिन्। चुलोमा आफै बाल्दा थाल बटुकाहरू टोलाएकोमा छक्क पर्छिन्। दुःखहरू उनको अगाडि आएर छमछम नाच्छ, उनी त्यसलाई पनि टुलु टुलु हेरिरहन्छन्। अविवाहित छोराको लागि साँच्छिन्। आकाशमा उदाएको चन्द्रमालाई पोल्टाभित्र लुकाउन चाहन्छिन्। एक्लोपनले हरहराउने नमिठो भोक मेटाउने खाजाको लागि परदेश गएको छोराको सम्झना हजारौं दिनहरू भएर भाग्छन्। 40 वर्षे अभावका पाटाहरूमा आमा प्रत्येक पल्ट आशाका बिउहरू रोप्छिन्, तर खै ती बिउहरू उम्रिनै पाउँदैनन्। उनको छातीभित्र भत्किएको बाँध बाँध्न परदेश गएको छोरो कहिले फर्किने होला, केही भन्न सकिँदैन, केही भन्न सकिँदैन। यति बेला वाचन गरेँ कविता आमा शीर्षकमा लेखिएको सुस्मिता नेपालले लेख्नुभएको कविता वाचन गरेँ। यति बेला एउटा गजल वाचन गर्छु। ओम प्रकाश भट्टराई शुभचिन्तकले लेख्नुभएको आत्मा नेपाल आत्मनिर्भर कृषि उद्यम परिवार कमानी हेटौँडा उपमहानगरपालिका मकवानपुर भनेर लेख्नुभएको छ। उहाँले लेख्नुभएको गजल यस्तो छ। केही प्राप्त गर्नु छ, केही गुमाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। केही प्राप्त गर्नु छ, केही गुमाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। मेरो पसिनाले भिजोस् मेरो धरती माटो, मेरो पसिनाले भिजोस् मेरो धरती माटो, सन्ततिका लागि फलाउनु फुलाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। चुनौती जहाँ छ त्यहाँ त तब मजा छ, माकुरो सबुत देखाएर सिप बनाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। खोपीभित्रको टुकी निभेछ भने निभोस्, कालो बादल फारेर जरुर जुन आउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। नजाऊ न ए मुगलानी, भेट फेरि नहुन सक्छ, नजाऊ न ए मुगलानी, भेट फेरि नहुन सक्छ, सुख दुःखमा सँगै गीत गुनगुनाउनु छ, केही प्राप्त गर्नु छ, केही गुमाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ, छोरालाई परिश्रम के हो सुनाउनु छ। ओम प्रकाश भट्टराई शुभचिन्तकले लेख्नुभएको गजल वाचन गरे कार्यक्रम मनको सागरमा। यस्तै यस्तै मनका भावनाहरू हामी वाचन गर्दै आइरहेका छौँ। एउटा कविता छ, यति बेला कविता वाचन गर्न चाहन्छु म। ममिता मर्मस्पर्शी उहाँको कविता यस्तो छ। मेरो बिहेको मौन मौन आवाज सुन्दैछु, मेरो बिहेको मौन मौन आवाज सुन्दैछु, मलाई हेर्न आउँछ रे सपना झलझली बुन्दैछु, गनी गनी वरमाला हुँदैछु, कल्पनामा तिमीलाई नै चुन्दैछु, फाटेकालाई पनि तुन्दैछु, त्यो वरमाला साँच्चै हुँदैछु, तर सुहाउँदैन तिमीलाई मैले उनेका वरमाला, किनकि यो हातले घाँस काटेको छ, जुठो भाँडो माझेको छ, चरचरी फाटेको छ, त्यसैले यो हातले उनेको मन पर्दैन तिमीलाई। कृत्रिमता छैन यहाँ, फगत प्राकृतिक छ, मुहारमा धुलोको लाली घसेको छ, बिल्कुलै हेर्दा पस्दैन तिमीलाई। यो कृत्रिमताको माहौलमा सबैको दृष्टिकोण आवरणमा जान्छ, त्यसैले राम्रो लाग्छ सौन्दर्य टलक झलक मनपर्छ, भित्रको विकारहरू आवरणले ढाकेको ममा त्यस्तो केही छैन, त्यसैले मलाई हेर्ने आँट नगर, त्यसैले मलाई हेर्ने आँट नगर, मलाई हेर्ने आँट नगर शीर्षकमा लेखिएको कविता थियो। ममिता मर्मस्पर्शीले लेख्नुभएको कविता वाचन गरे साभार गरेर। यति बेला संवेदनाका सन्देशहरू भन्ने शीर्षकमा लेखिएको कविता वाचन गरिहाल्छु। कुसुम गेवालीले लेख्नुभएको कविता हो। उहाँको कविता यसरी सुरु हुन्छ। हरेक बिहान झिसमिसेमा त्रासदीको तुवालो बीच थरथर काम्दै मैले खबर कागत पल्टाउँछु र खोज्छु आफ्नै नामका संवेदनाका सन्देशहरू। म वेदनाका हिंताको संवेदनाका प्रायोजित शब्दहरूबीच एक कप चियाको लागि संवेदना विज्ञापनको कमिसन सम्झन्छु र फेरि एकपल्ट मर्न व्यग्र हुन्छु। संवेदनाको सांस्कृतिक उत्सवमा निरोको नेपाली बाँसुरीहरू, शङ्खको कर्कश, एकोहोरो आवाजहरू, मृत्यु वेदनाका सती प्रथाकालीन एकोहोरो पञ्चेबाजाहरू पुनः पुनः सुन्न उद्धत हुन्छु, किनकि हरेक बिहान राजमार्गमा लस्कर लागेका यात्रीहरू नि र सशस्त्र बुद्धका मूर्तिहरू देखेर हतार हतार न्यायालय पुग्दा साक्षीको कटघरामा असरल्ल जल्न बाँकी रहन्छन् गीताका अन्तिम पानाहरू। हरेक बिहान हेरेर आफ्नै संवेदनाका सन्देश म चुपचाप उभिएकी हुन्छु। जे जे विषाका याचना नित एकजोर आँखाहरू बोकेर, एकजोर आँखाहरू बोकेर, एकजोर आँखाहरू बोकेर।
वाचन गरेँ मैले कुसुम गेवालीले लेख्नुभएको कविता, संवेदनाका सन्देशहरू शीर्षकमा लेखिएको कविता। यस्तै यस्तै मनका भावनाहरू वाचन गरिरहेको छु। आफ्ना मनका भावनाहरू तपाईँ पनि पठाउन चाहनुहुन्छ, प्रेषित गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ मनको सागरमा साथी बनेर। कविता वाचन गरेँ। कविता वाचनपछि म यति बेला विमल गिरीले लेख्नुभएको गजल यति बेला वाचन गर्छु। उहाँको गजल यस्तो छ। वैश त्यसै ओइलियो रहरमा हजुरको, वैश त्यसै ओइलियो रहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको। वैश त्यसै ओइलियो रहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको। एक्लै दुःख अलापी मन भुलाउँदैछु, एक्लै दुःख अलापी मन भुलाउँदैछु, के छ खबर कोन त सहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको। सग्लो जीवन बाँच्न धेरै गाह्रो भो यहाँ, सग्लो जीवन बाँच्न धेरै गाह्रो भो यहाँ, वैशको मधुमास छैन रहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको। जिन्दगी यो दुई दिनको सँगै बिताउँदै, जिन्दगी यो दुई दिनको सँगै बिताउँदै, फैलिन पाऊँ सागर झैँ लहरमा हजुरको। वैश त्यसै ओइलियो रहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको, सम्झना हुन्छ हरेक प्रहरमा हजुरको।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ।
त्यही लहर माझमा मेरो सपना
विमल गिरीले लेख्नुभएको गजल थियो। मिठो गजल वाचन गरेँ कार्यक्रम मनको सागरमा। गजललाई नै स्थान दिन्छु म यति बेला। अनुभव आत्रेले लेख्नुभएको गजल छ यति बेला। उहाँको गजल यसरी साबर गर्छु म। मान्छेहरूको दुनियाँमा मानवता भेटिएन, मान्छेहरूको दुनियाँमा मानवता भेटिएन, कोलाहल छ जताततै निरवता भेटिएन। आफ्नै दुनो सझ्याउने सबको दाउ आफ्नै, आफ्नै दुनो सोझ्याउने सबको दाउ आफ्नै, आवरण र भित्री मनमा समानता भेटिएन, कोलाहल छ जताततै निरवता भेटिएन। बगैँचामा आजभोलि काँडाहरू फस्टाउँदैछन्, बगैँचामा आजभोलि काँडाहरू फस्टाउँदैछन्, फुलमा पनि किन होला कोमलता भेटिएन, कोलाहल छ जताततै निरवता भेटिएन। साधुहरू धेरै धेरै कालो आत्मा बोकी हिँड्ने, साधुहरू धेरै धेरै कालो आत्मा बोकी हिँड्ने, युधिष्ठिरमा पनि आज सत्यता भेटिएन, कोलाहल छ जताततै निरवता भेटिएन। महाभारत मचितो छ अझै पनि परिवारमा, महाभारत मचितो छ अझै पनि परिवारमा, अस्तित्व नै मिट्दा पनि एकता भेटिएन। मान्छेहरूको दुनियाँमा मानवता भेटिएन, कोलाहल छ जताततै निरवता भेटिएन। अनुभव आत्रेले लेख्नुभएको गजल वाचन गरेँ। यति बेला एउटा भुवन घलानले लेख्नुभएको गजल वाचन गर्छु। चिरा चिरा भई मुटु चर्केको देख्या छु, चिरा चिरा भई मुटु चर्केको देख्या छु, पर्खाइमा आँखाहरू तर्केको देख्या छु। सकेसम्म जान्न विदेश, सकेसम्म जान्न विदेश, मैले यही आँखाले कति युवा बाकसमा फर्केको देख्या छु, पर्खाइमा आँखाहरू तर्केको देख्या छु। पीडाको कुरा नगर, अति दुःखको कुरा नगर, हर रात आँसु पिउँदै सर्केको देख्या छु, पर्खाइमा आँखाहरू तर्केको देख्या छु। गहभरि आँसु बोकी पिँढीमा बस्छिन् आमा, आउँछ छोरा भन्दै पर्खिएको देख्या छु। तिर्छ ऋण एक दिन छोराले भन्दा पनि साहु सराप्दै अनेक बग्दै झर्किएको देख्या छु, चिरा चिरा मुटु भई चर्केको देख्या छु, पर्खाइमै आँखाहरू तर्किया देख्या छु। यो मिठो भावना वाचन गरेँ। भुवन घलानले लेख्नुभएको भावना साबर गरेर वाचन गरेँ। हेटौँडा मकवानपुरका हुनुहुन्छ। उहाँको गजल रूपी भावना वाचनपछि म एउटा भुवन कार्की उजाड उहाँले लेख्नुहुन्छ आफ्ना मनका भावना। उहाँको गजल यस्तो छ।
बोल्न पनि गाह्रो हुन्छ मन दुखेको बेला, बोल्न पनि गाह्रो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला। चालिएका कदमहरू अल्मलिँदा कतै कतै, चालिएका कदमहरू अल्मलिँदा कतै कतै, झनै पो अप्ठ्यारो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला। कहिले तल कहिले माथि चर्के पिङ जस्तै, जे परे नि हतारो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला। शत्रुहरूले सुने भने कति हाँस्लान् अझै पनि, शत्रुहरूले सुने भने कति हाँस्लान् अझै पनि, गजल नै पो प्यारो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला। हाँसिदिउन् देखेर यो उजाड भुवनलाई, हाँसिदिउन् देखेर यो उजाड भुवनलाई, लेखनीले उछारो हुन्छ मन दुखेको बेला, बोल्न पनि गाह्रो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला, छाती पनि साह्रो हुन्छ मन दुखेको बेला।
मन दुखेर आयो, तन दुखेर आयो, मन दुखेर आयो, तन दुखेर आयो, तिमीलाई सम्झिएर झन् दुखेर आयो, तिमीलाई सम्झिएर झन् दुखेर आयो, झन् दुखेर आयो, मन दुखेर आयो। ढुङ्गा पो हो कि त्यो मन बुझ्नै सकिन मैले, ढुङ्गा पो हो कि त्यो मन बुझ्नै सकिन मैले, देउतै पो थियौ कि तिमी बुझ्नै सकिन मैले, देउतै पो थियौ कि तिमी बुझ्नै सकिन मैले, मन जलेर आयो, तन जलेर आयो, तिमीलाई सम्झिएर झन् गलेर आयो, तिमीलाई सम्झिएर झन् गलेर आयो, झन् गलेर आयो, मन दुखेर आयो।
अब भने यही भावनासँगै हामी कार्यक्रम मनको सागरको अन्तिम चरणमा लगभग लगभग आइसकेका छौँ। कार्यक्रम मनको सागरप्रति कुनै गुनासो, सल्लाह, सुझाव र अझै तपाईँका मनका जिज्ञासाहरू व्यक्त गर्न चाहनुहुन्छ भने इमेल गर्न सक्नुहुन्छ garib2040@gmail.com। तपाईँले फोन गर्न चाहनुहुन्छ भने 9804222752 यसमा फोन गरेर सल्लाह, सुझाव, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँले मनको सागरको लागि आफ्ना मनका भावनाहरू, गजल, कविता, मुक्तक पठाउन चाहनुहुन्छ, आवाजहरू भने पनि तपाईँले मोबाइलबाट आवाज कैद गरेर पनि पठाउन सक्नुहुन्छ र तपाईँले फेसबुक मेसेन्जरबाट पनि पठाउन सक्नुहुन्छ। यो पनि जानकारी गराएँ कार्यक्रम मनको सागरको श्रृङ्खलामा। कार्यक्रम मनको सागर तपाईँले सुनेर साथ दिनुहुन्छ, विश्वास छ, सुनेर साथ दिनुहोला अनुरोध पनि गर्छु र तपाईँ साथी बन्नुहोस् यो पनि आग्रह गरेँ। साथी बन्नका लागि कार्यक्रम मनको सागरको फेसबुक पेज तपाईँले लाइक गर्नुपर्ने हुन्छ। MANKO मनको SAGAR मनको सागर सर्च गर्नुहोस्। तपाईँले मनको सागरको फेसबुक पेज भेट्नुहुनेछ, त्यहाँ लाइक गर्नुभयो भने तपाईँ र हामी साथी बन्नेछौँ अनि तपाईँको र मेरो मित्रता गाढा हुनेछ। कार्यक्रम मनको सागर आजलाई भने अन्तिम चरणमा आइसकेको छ, त्यसैले आगामी बुधबार राति 9:15 आउने नै छ। कार्यक्रम मनको सागरमा यति बेलासम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र म तपाईँको मनको साथी राजेश थापा गरिब ओझेल पर्न चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। शुभरात्रि, नमस्कार।
झन् दुखेर आयो, तिमीलाई सम्झिएर झन् दुखेर आयो, झन् दुखेर आयो, मन दुखेर।